जय मसीह तपाईहरू सबैजनालाई। ऱ्याप्चर विषयमा बाइबल शिक्षाको यस श्रृङ्खलात्मक प्रसारणमा तपाईहरू सबैजनालाई फेरि पनि स्वागत छ। प्रसारणको आज म एपिसोड 9 प्रस्तुत गरिरहेको छु। आजको यस भागको विषय छ अन्न र भूस अलग गर्ने प्रक्रिया। यस भागमा अन्न र भूस अलग गर्ने प्रक्रियाभित्र कसरी अन्तिम दिनमा घट्ने घटनाहरूलाई साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ भन्ने कुरा स्पष्ट पारिनेछ। र यस भागलाई मैले केवल अडियोमा तयार पारेको छु अनि यस अडियो सन्देशलाई भिडियो मार्फत तपाईहरूको बीचमा प्रस्तुत गर्दै गर्दा अन्न र भूस अलग गर्ने प्रक्रिया सम्बन्धित केही भिडियोका टुक्राहरूलाई पनि मैले यहाँ राखिरहेको छु। साथसाथै सधैँ झैँ यस सन्देशसँग सम्बन्धित परमेश्वरको वचनहरूलाई पनि म स्क्रिनमा राख्नेछु। यसकारण यो अडियो सन्देशलाई सुन्दै गर्दा तपाईहरूले भिडियोलाई हेर्नु नै भयो भने यहाँ बताइएको सन्देश अझै तपाईहरूको निमित्त सरल रूपमा स्पष्ट हुनेछ। र मैले लास्ट एपिसोडमा फसल कटनीको तीनवटा तरिलेहरूभित्र अन्तिम दिनमा घट्ने घटनाहरूको साङ्केतिक रूप विषयमा बोलिरहेको थिएँ। अनि यस विषयलाई मैले फेरि पनि अध्ययन गर्दै गर्दा एउटा चाखलाग्दो कुरा मैले पाउन सके, जो म तपाईहरूलाई बताउँदै आजको भागमा अगाडि लानेछु। विशेष गरेर परमेश्वरले इजरायल देशमा यहुदी जातिलाई मोसाद्वारा 7 प्रकारको चाडहरू दिएको छ अनि त्यसमा तेस्रो चाड चाहिँ पहिलो फसलको चाड हो। र यो पहिलो फसलको चाडको समयमा चाहिँ के हुँदो रहेछ भने जब पनि पहिलो फसलको चाडको समय आउँदछ तब चाहिँ मन्दिरको पुजारीले खेतमा गएर चाहिँ खेतको त्यो फसललाई राम्रोसँगले निहाल्ने काम गर्दो रहेछ। अनि त्यो खेतमा भएको फसलको जुन राम्रो पोसिलो अन्नको जुन फसल छ त्यसलाई चाहिँ एउटा रातो डोरीले बाँधेर राख्ने गर्दो रहेछ। अनि जब फसलको त्यो चाडको समय आउँदछ, पहिलो फसलको त्यो चाडको समयमा चाहिँ माथिबाट मन्दिरबाट चाहिँ पुजारी चाहिँ तल यरूशलेमको खेतमा आएर पहिलाबाटै त्यो रातो डोरीले बाँधेर राखेको त्यो जुन फसलको बिटा छ त्यसलाई चाहिँ जरैबाट उखेलेर चाहिँ माथि मन्दिरमा अर्पण गर्न लाँदो रहेछ। र यसरी जुन पुजारीले पहिलाबाटै खेतलाई निहालेर अनि त्यसको एउटा असल बाला भएको, पोसिलो बाला भएको अन्नलाई, त्यसको फसललाई बिटा बनाएर रातो डोरीले बाँधेर राख्नु अनि ठिक पहिलो फसलको चाडको दिनमा चाहिँ पुजारीले माथिबाट मन्दिरबाट आएर तल खेतमा गइवरी बीचबाट त्यो रातो डोरीले बाँधेको फसलको बिटालाई उखेलेर माथि अर्पण गर्न लानेले चाहिँ कति असल प्रकारले चाहिँ अन्तिम दिनमा प्रभु येशूले मण्डलीलाई यस संसारबाट उठाइ लैजाने ऱ्याप्चरको घटनालाई देखाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी नै हामीले अगाडि पढ्दैछु रुथ 1:22, यहाँ यस्तो छ, यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। अनि तपाईहरूलाई यो कुरो याद होस् कि बाइबलमा जुन यो पहिलो फसलको चाड छ, यो चाडले चाहिँ साङ्केतिक रूपमा प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई देखाउँदछ।
प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा यस सम्बन्धित वचनलाई तपाईहरूले पढ्न सक्नुहुन्छ। जौको दाना चाहिँ गहुँको दाना भन्दा नरम हुन्छ। यसको दानालाई भुसबाट निकाल्नु सजिलो हुन्छ, तर गहुँको दाना चाहिँ भुसबाट सजिलैसित निकाल्न सकिँदैन। यसका छौँ। म पढ्दैछु मत्ती 3 अध्यायको 12 पद। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरा सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ भनेर यहाँ बताइएको छ। अनि यो भनाइभित्र चाहिँ हामी इजरायल देशमा त्यहाँका मानिसहरूले अन्नलाई खलामा, नाङ्लोमा कसरी राखेर सफा गर्ने यो प्रक्रियालाई यहाँनिर देखाएको हामी पाउँदछौँ। यो तरिकाले अन्न निफन्ने कार्यमा अन्नलाई भुससँग एकसाथ नाङ्लोमा हालिन्छ र नाङ्लोलाई माथि हावामा उडाएर एक प्रकारले हल्लाउँदै अन्नलाई भुइँमा झर्न दिइन्छ, जस्तो तपाईहरूले यो भिडियोमा, यो नक्सामा तपाईहरूले देख्नुहुँदैछ। यस प्रक्रियामा नाङ्लोबाट झरेको अन्न दाना भुसबाट छुटिएर भुइँमा खस्दछ भने भुस जति चाहिँ बतासबाट उडाएर लगिन्दछ। अनि यसरी अन्नको दाना भुसबाट अलग भएर छुटिनुमा बतासको एउटा ठूलो भूमिका रहेको हुन्छ। यसकारण यस्तो कार्य उनीहरूले त्यो जहाँ हावा चल्छ त्यस्तो हावा चल्ने ठाउँमा प्राय गर्ने गर्दछ। अनि जसरी बतासले अन्नको दानालाई भुसबाट अलग गर्दछ, त्यसरी नै अन्तको दिनमा मण्डली यो संसारबाट अलग गरिनेछ। अनि जुन हामीले बाइबलमा यो बतासलाई राम्रोसँगले हेऱ्यौँ भनेदेखिलाई त्यो बतासले चाहिँ पवित्र आत्मालाई देखाउँदछ, अर्थात् यो पवित्र आत्माको प्रतीक हुन्। अनि जसरी पेन्टिकोसको दिनमा पनि पवित्र आत्मा बतास भएर बहनु भएको थियो भने त्यसरी नै अन्तिम दिनमा प्रभु येशू ख्रीष्टले जब आफ्नो मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजानुहुनेछ, त्यो पनि ठिक त्यसरी नै पवित्र आत्माद्वारा विशेष यस संसारमा गर्नुहुने एउटा कार्य हो। किनभनेदेखिलाई यहाँ दुई तीनवटा खण्डहरू छ, जुन खण्डहरूभित्र यो अन्तिम दिनहरूमा पवित्र आत्माले मण्डलीलाई माथि उठाइ लैजाने कार्यमा आफ्नो कसरी भूमिका पुरा गर्नेछ भन्ने कुराहरू बताइएको छ, जुन खण्डहरूलाई मैले तपाईँहरूको बीचमा पढिरहेको छु। पहिलो थेसलोनिकी 5 अध्यायको 23 पद यहाँ यस्तो छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। अब त्यसरी नै म अर्को खण्ड पढ्दैछु, पहिलो कोरिन्थी 15 अध्यायको 51 पद। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। अनि म यसरी नै अब अर्को खण्ड पनि पढ्दैछु, दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पद। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। अहिले भर्खर मैले फटाफटी क्रमैसँग तीनवटा बाइबलको पदहरू, वचनहरू पढेँ। अनि यो तीनवटा खण्डहरूभित्र चाहिँ विशेष पवित्र आत्माको भूमिका चाहिँ हामी के देख्छौँ भन्दा उक्त खण्डहरूमा चाहिँ पवित्र आत्माले के काम गर्नुहुँदैछ भन्दा पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदमा त्यहाँ पवित्र पार्ने, निष्कलङ्क राख्ने कुरा त्यहाँनिर हामी देख्दछौँ। अनि यदि पहिलो कोरिन्थी 15 अध्यायको 51 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ परिवर्तन हुनेछ, अर्थात् परिवर्तन गराउने। अनि त्यसरी नै दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा त्यहाँनिर चाहिँ रोकेर राख्ने, जसले रोकेर राखेको छ। यहाँनिर पवित्र पार्ने, परिवर्तन गराउने अनि रोकेर राख्ने, यसमा चाहिँ कसको भूमिका छ भन्दा यहाँ चाहिँ पवित्र आत्माको भूमिका छ। र यो त भयो जौको फसल कटनी गरेर अन्नको दानाबाट भुसलाई एउटा अलग गर्ने तरिका। अनि यो तरिकाभित्र चाहिँ हामी अन्तिम दिनको कुन चाहिँ घट्नुपर्ने घटनालाई, भविष्यको कुन चाहिँ घटनालाई देख्छौँ भन्दा यसभित्र हामी स्पष्ट रूपमा ऱ्याप्चरलाई देख्दछौँ। अब त्यसरी नै दोस्रो दोस्रो फसल इजरायल देशमा हुने जुन एउटा दोस्रो फसल छ त्यो चाहिँ गहुँको फसल हो। अनि यो फसललाई पनि गहुँको दानाबाट भुसलाई अलग गर्ने तरिका जो छ त्यसभित्र हामी अन्तिम दिनको अर्को कुन घटनालाई देख्छौँ अनि यसको प्रक्रिया कस्तो छ भन्ने कुरालाई हामी हेर्नेछौँ। बाइबलमा जौले मण्डलीलाई देखाउँदछ भने अब गहुँले चाहिँ यहुदी जातिलाई संकेत गर्दछ। इजरायल देशमा पहिला जौको कटनी हुन्छ अनि त्यसपछि 2 महिनाको अन्तरालमा अर्को गहुँको फसलको कटनी गरिन्दछ। ठिक त्यसरी नै पहिला मण्डलीको अन्तिम कटनी हुन्छ अर्थात् ऱ्याप्चर हुन्छ, त्यसपछि गहुँ रूपी यहुदी जातिसँग यस संसारमा छोडिएकाहरूबाट कटनी हुनेछ। यस पृथ्वीमा अन्तिम दिनमा तीन प्रकारको मानिसहरू चाहिँ ऱ्याप्चर पछि यो महासंकष्टकालको निमित्त छोडिनेछ। अनि त्यो तीन प्रकारको मानिसहरू चाहिँ एउटा चाहिँ येशूलाई ख्रिस्ट भनेर विश्वास नगर्ने यहुदी जातिहरू छ। अनि दोस्रो चाहिँ सुसमाचार सुनेर पनि मन कठोर बनाउने अन्य जातिहरू छ। अनि तेस्रो चाहिँ ठिक जीवन नजिउने नामधारे इसाईहरू यस संसारमा छोडिनेछ। र गहुँको फसललाई हामीले हेऱ्यौँ भनेदेखिलाई विशेष गरेर लुका 21 अध्यायको 29 अनुसार यहाँनिर ग्रीष्म ऋतुको कुरा गरेको छ। प्रभु येशू ख्रिस्टले ग्रीष्म ऋतुको कुरा गरेको छ। अनि इजरायल देशमा गहुँ चाहिँ जो छ यो ग्रीष्म ऋतुमा एउटा कटनी गर्ने फसल हो र यो गहुँको कटनीले चाहिँ एउटा ग्रीष्म ऋतुमा हुने एउटा कटनी भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्टले पनि लुकाको सुसमाचार 21:29 मा ग्रीष्म ऋतुलाई अन्तिम दिनसँग तुलना गर्नुभएको कारणले यसले हामी त्यो महासंकष्टकालको समयलाई बुझ्न सक्छौँ भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। जौको कटनी गर्दा यहुदी जातिले आफ्नो व्यवस्थाको नियम अनुसार पहिलो फसलको चाड मनाउँदछ। पहिलो फसलको चाड मनाएको ठिक 50वां दिनमा तिनीहरूले दोस्रो फसल गहुँको पहिलो बिटालाई मन्दिरमा ल्याउने गर्दछ, जुन समयमा पेन्तिकोसको चाड पर्दछ। जौको फसल र गहुँको फसल अलग अलग गर्ने जुन प्रक्रिया छ अनि यो फसलको कटनी पनि जुन अलग अलग ऋतुमा हुँदछ अनि यो फसल काटिने र यो जुन यसलाई भुसबाट अन्नलाई अलग गर्ने प्रक्रिया पनि भिन्दा भिन्दै भएको कारणले गर्दाखेरि यस दुई प्रकारको ऋतुहरू अनि दुई प्रकारको तरिकाहरूले पनि हामी संसारको अन्तिम दिनमा घट्ने त्यो छुट्टा छुट्टै दुईवटा घटनाहरूलाई यहाँ हामी साङ्केतिक रूपमा देख्न सक्छौँ। अनि यो दुई प्रकारको फसलको कटनीमा अन्नको दानालाई भुसबाट अलग गर्ने तरिकाले जो ऱ्याप्चरलाई देखाउँछ भनेदेखिलाई यो गहुँको फसल कटनी भएपछि गहुँको दानालाई भुसबाट अलग गर्ने प्रक्रियाले चाहिँ यो ट्रिबुलेसन पिरियड अर्थात् महासंकष्ट काललाई बताउँदछ। एउटा यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखिलाई यो प्रक्रियाभित्र उनीहरूले जुन मसिनलाई चलाउँदछ, गहुँको दाना जौँभन्दा बाइबलमा सर्च गर्न सक्नुहुन्छ। अनि बाइबलमा लेखिएको जुन महासंकष्ट छ यसलाई अङ्ग्रेजीमा चाहिँ ट्रिबुलेसन भनेर भनेको छ। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई जुन यो ट्रेबुलेसन भन्ने कुरा जुन अङ्ग्रेजीमा छ ट्रेबुलेसन, यो चाहिँ यही ट्रिबुलियम भन्ने शब्दबाट नै आएको रहेछ। यो चाहिँ एउटा काठको तख्तामा फलामको ढुङ्गाको एउटा दाँतलाई लगाएर तयारी गरेको हुन्छ। मैले यो नक्सा तपाईहरुलाई देखाउँदैछु, यसमा हेर्न सक्नुहुन्छ। अनि काठको तख्तामा मानिस बसेर भार दिइन्छ र त्यो फलामे औजार कुनै जानवरले काँधमा झुन्ड्याएर तान्ने गर्दछ। तब बीचमा भएको भार र घर्षणले त्यो गहुँको दानालाई चाहिँ भुसबाट अलग गरिदिँदछ। अनि यो जुन ट्रिबुलुम भन्ने जुन एउटा मसिन छ यसले चाहिँ यसरी गहुँको दानालाई भुसबाट अलग गर्ने गर्दछ र गहुँको दानालाई यसरी भुसबाट अलग गर्ने तरिकाले चाहिँ के देखाउँछ भनेदेखिलाई यो चाहिँ अन्तिम दिनमा यो संसारमा छोडिएको त्यो तीन प्रकारको मानिसहरू, जसमा गहुँको दाना जस्तै त्यो महासंकष्ट कालमा पनि त्यो एउटा पेलिने प्रक्रियाबाट जानुपर्नेछ। यो चाहिँ एउटा पृथ्वीको अन्तिम कटनी हो भन्ने कुरा हामी बाइबलमा लेखिएको पाउँदछौँ। प्रकाशको पुस्तक 14 अध्यायको 15 अनि 16 पदले यसो भन्दछ, अर्को एउटा स्वर्गदूत मन्दिरमा बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमा चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। र यो चाहिँ त्यो ट्रिबुलेसन पिरियडमा हुने एउटा अन्तिम फसल कटनीको विषयमा गरिएको कुरा हो। अनि म सरासर तेस्रो अङ्गुरको जुन फल छ यसमा पनि यसलाई रस निकाल्ने प्रक्रियाभित्र हामीले कसरी अन्तिम दिनको त्यो घट्ने घटनालाई साङ्केतिक रूपमा देख्छौँ भन्ने कुरा म बताउन चाहन्छु। बाइबल अनुसार यो इजरायल देशमा चाहिँ मुख्य रूपमा जुन खेती हुँदछ त्यसमा तेस्रो चाहिँ यो अङ्गुर आउँदछ। अनि अङ्गुरलाई बाइबलमा, अनि हामी बाइबलमा प्रकाशको पुस्तक 14 अध्यायमा 17 देखि 20 सम्म हेऱ्यौँ भनेदेखिलाई त्यहाँ यो कुरो लेखिएको पाउँदछौँ। अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आए जसको आगोमाथि शक्ति थियो। धारिलो हँसिया लिनेलाई चर्को स्वरले तिनले भने, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीका अङ्गुरको फसल जम्मा गरे र त्यसलाई परमेश्वरको क्रोधको ठूलो दाख कुण्डमा फालिदिए। सहर बाहिरको दाख कुण्डमा ती अङ्गुर कुल्चिए, दाख कुण्डबाट रगत निस्की बग्यो। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। ट्रिबुलुमबाट पेलिएको गहुँ र कोलमा पेलिएको दाखरस त्यही महासङ्कष्टकालमा ख्रीष्टको निम्ति शहीद भएको धर्मीजनहरू हो, जसहरूले चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गर्ने मौका पाउनेछन्। र यो कुरो हामीले यहाँ स्पष्ट रूपमा थाहा पाउन सक्छौँ कि कसरी यो अन्न अनि भुस निकाल्ने प्रक्रियाभित्र पनि परमेश्वरले यसरी अन्तिम दिनमा घट्ने यो जुन ऱ्याप्चर अनि महासङ्कष्ट कालको कुराहरूलाई देखाउनु भएको छ। पहिलो जौको फसल जसलाई चाहिँ नाङ्लोमा राखेर बतास चल्ने ठाउँमा लगेर त्यसलाई निफन्ने काम गरिन्दछ अनि बतासले हावालाई उडाएर अन्न जति भुइँमा खसे झैँ अन्तिम दिनमा पनि परमेश्वरले त्यसरी नै हावाद्वारा अर्थात् पवित्र आत्माद्वारा यस पृथ्वीमा कार्य गर्नुहुनेछ अनि प्रभु येशू ख्रीष्टले यस संसारबाट मण्डलीलाई माथि उठाइ लैजानुहुन्छ भन्ने कुरा देख्दछौँ भने जसरी ट्रिबुलुम भन्ने मसिनद्वारा गहुँलाई पेल्दछ अनि दाखको कोलमा मानिसहरूले खुट्टाले कुल्चेर दाखको रसलाई एकपट्टि निकालेर छोक्रालाई अर्कोपट्टि निकाल्दछ, त्यसरी नै यस पृथ्वीमा छोडिएका ती मानिसहरू पनि त्यो सतावटमा कष्टमा पेलिनेछन् अनि उनीहरू शहीद भएर पनि उनीहरू स्वर्ग जानेछन्, उनीहरूको उद्धार हुनेछन् भन्ने कुरा हामी यहाँनिर देख्न सक्दछौँ। परमेश्वरले यस प्रसारणबाट तपाईँहरू सबैजनालाई आशिष दिउन्। फेरि पनि आगामी अर्को भागमा तपाईँहरूसित भेट्नेछौँ। सबैजनालाई जय मसीह।